हुर्किएको बाबुआमालाई केही गर्छु भन्ने छोरो गुमेको छ।
हजुर।
सरकारले के गरिदियोस् भन्ने लाग्छ?
सरकारले त
मेरो सोच के थियो भने सर, त्यो सिंहदरबारमा आगो लागेको मान्छे जब त्यहाँ भेटाउनु भयो नि अहिले, त्यस्तै गरी मेरो छोरो मारेको मान्छे पनि भेटिन पाए हुन्थ्यो भन्ने मेरो मनमा छ। एउटाले एउटाले त गोली चलाएकै होला नि।
तर अब फेरि पनि तपाईँहरूकै जस्ता छोराहरूको बलिदानीबाट परिवर्तन भएको छ, नयाँ सरकार बनेको छ।
हजुर।
अब त्यो आमाको मनले त त्यस्तो सोच्ने भइहाल्यो। सरकारले के गरिदियोस् तपाईँहरूलाई, तपाईँहरूको लागि के गरोस्?
सरकारले अब के गर्छ, सरकारले अब हेर्न पर्यो। अब त्यता नि हामी पनि गरिब मान्छे जस्तै हो,
अरूले के भन्नुहुन्छ, अब हामी पनि त्यही अनुसार अब नहुनु थियो भइहाल्यो, अब त्यही अनुसार जाने होला हामी पनि।
आर्थिक रूपमा तपाईँहरू कमजोर नै हुनुहुँदो रहेछ।
हजुर
अब तपाईँ
कमजोरै छौँ।
हजुर।
कतार जानुभएको रहेछ,
हजुर, त्यसैको लागि अब यत्रो पनि म 2017मा गएको, यसैलाई चाहिँ सबैमा यसै पढाउनु पनि धौधौ भइरहेको थियो।
यसैलाई पढाउन नि धौधौ भइरहेको थियो।
बाबुले पनि अब कामै गर्दो रहेछ होइन?
हजुर।
बाबुले पनि म मेरै लागि केही गर्छु, ए पढ्छु उतै भनेर इक्जाम दिएर अनि आएको थियो। अनि इक्जाममा पनि राम्रो नम्बर लिएर पास भएको थियो। अनि चाहिँ केही गर्छु फेरि यतै आएर पढ्छु भनेर त्यहाँ आएको। त्यसपछि एक दुई महिना कति 2-3 महिना भयो हुँदो।